Hello friends, welcome to my channel. आज सिम्पल र्यान्डम स्याम्पलिङको अर्को इम्पोर्टेन्ट थ्योरम गर्न गइरहेका छौँ। In simple random sampling without replacement, the variance of the sample mean is given by भनेर यसरी प्रुभ गर्न सोधेको छ। यन भनेको पपुलेसन साइज भयो, स्मल एन भनेको sample size, capital H square भनेको स्याम्पल भेरिएन्स भयो। अनि यो एफ भनेको के भयो? फ्र्याक्सन अफ स्याम्पल भनेर भनियो है। फ्र्याक्सन अफ स्याम्पल भनेको स्मल एन, स्याम्पल साइज भनेको स्मल एन हो, अपन क्यापिटल एन हुन्छ। ल, अब भेरिएन्सको फर्मुला यहाँ लेखेँ मैले। हाम्रो वास्तवमा पहिला भेरिएन्सको फर्मुला के थियो भन्दा भेरिएन्स अफ वाइएन भनेको एक्सपेक्टेसन वाइएनको whole square minus expectation of वाइएनको एक्सपेक्टेसनको पनि वाइएनको पनि स्क्वायर हुन्थ्यो है। त्यसरी अब वाइएनको ठाउँमा यहाँ वाइएन बार भनेर लेखिदिएँ, यहाँ बार थपिदिएँ, हुँदाखेरि यो बार थप्दा यस्तो भयो, हो कि नै? अनि यो भनेको कति थियो? मिन थियो पनि, हो कि नै? यो पनि के हो? वाइएनको वाइएन बारको पनि एप्सिलन आर भनेको छ, यो पनि मिन भयो है। सबै मिन, जस्तै एउटा मिन होला 3 होला, अर्को मिन होला 4 होला, अर्को मिन होला 5 होला, यो सबै मिनको पनि अझै अझै मिन निकाल्न पर्यो, सबै मिनको अझै मिन निकाल्न पर्यो, यसरी भनेको छ। यो भनेको वाइएन बारको अब यहाँ होल स्क्वायर छ, यो पनि स्क्वायर हुने भयो। अब मैले यो टर्मलाई लिएँ यहाँ एक्सपेक्टेसन ब्राकेट, अब वाइएन बार मिनको फर्मुला, why बारको फर्मुला के हो? समेसन वाइआई अपन एन हो, I runs from 1 to n भन्न खोजेको। अब समेसन वाइको फर्मुलै हो यहाँ, ए वाइ बारको फर्मुलै हो। वाइ बारको फर्मुला के हो? समेसन why upon an लेखेको होइन, यहाँ के 1 runs from I to n भनेर यही लेखेको छ त्यहाँ। ल, यही लेखेको हो। अब यो जस्ताको त्यस्तै 1 अपन एन स्क्वायर, यो चाहिँ फर्मुला खोलेको छ यहाँ। कसरी खोलेको छ भन्दा यहाँ हेरौँ, यहाँ समेसन वाइआईको होल स्क्वायरको फर्मुला यो हो भनेर यहाँ लेखेको छ है। जस्तै यहाँ हेरौँ, summation I runs from 1 to 2 छ, एआईको होल स्क्वायर छ भने एआईको होल स्क्वायर छ भनेपछि के हुने भयो? एकचोटि यो आईको ठाउँमा 1 हुने भयो, एकचोटि आईको ठाउँमा 2 हुने भयो, किनभने आई भनेको त 1 र 2 मात्र छ नि त, त्यसैले A1 plus A2 को होल स्क्वायर हुने भयो। अब यसको फर्मुला के हुन्छ? Plus 2ab plus b square. अनि यहाँ कन्डिसन के छ भन्दाखेरि I does not equals to j भनेर छ है। त्यसले यसलाई के लेख्न पाइन्छ भन्दा AI A1 square plus यसलाई A1 2 A1 A2 plus A2 A1 भनेर लेख्न पाइन्छ कि नै? पाइयो नि त, किनभने आई र जे चाहिँ बराबर हुन भएन अरे। यो आई हो, यो जे मानौँ, सुरुको आई सेकेन्डको जे, 1 र 2 छ, यहाँ फेरि 2 र 1 छ। अब यसलाई के लेख्न पाइन्छ? समेसन एआईको स्क्वायर, यो दुइटाले गर्दा एआईको square plus summation I does not equal to j भनेको के भन्छ? एआई एजे लेख्न पाइन्छ, हो कि नै? ल, त्यही गरेको मैले यहाँ। अब एक्सपेक्टेसनले यहाँ भित्र मल्टिप्लाई गरेँ र यो यसलाई मैले इक्वेसन 1 माने, यसलाई इक्वेसन 2 माने। अब ल expectation bracket summation I runs from 1 to n वाइआईको square bracket close. यो भनेको के हो? थ्योरम अनुसार n upon n bracket summation I runs from 1 to capital N yiको square भनेर यो थ्योरमबाट हामीले प्रुभ गरेका थियौँ, त्यही लेखेको हो यो मैले। अब यो चाहिँ यो पनि ल यहाँ हेरौँ, 1 upon n minus 1 summation yi minus yn बारको होल स्क्वायर भनेको यो के को फर्मुला हो? यो पनि भेरिएन्सको फर्मुला हो, यस स्क्वायरको फर्मुला हो। अनि यो 1 upon n minus 1 bracket start summation yiको square minus n y बारको square bracket close, यो जुन देखिएको छ यो पनि यस स्क्वायर स्याम्पल भेरिएन्सको पनि फर्मुला हो, यो पनि स्याम्पल भेरिएन्सको, यो पनि स्याम्पल भेरिएन्सको। त्यसैले दुईटालाई इक्वल गरेँ। इक्वल गरिसकेपछि यो 1 upon n minus 1 1 upon n minus 1 cut गर्यो अनि यस्तो लेख्न पाइयो कि नै। यहाँ पनि डाइरेक्ट मैले यो लेखेको छु है, यहाँ डाइरेक्ट यो लेखेको छु। अब यसैबाट समेसन वाइआई स्क्वायरको भ्यालु निकालेँ यहाँ, यसलाई यता लगेर एन why बारको स्क्वायरलाई लेफ्ट ह्यान्ड साइडमा लगेर यसको भ्यालु निकालेँ, समेसन वाइआईको स्क्वायरको भ्यालु निकालेँ है। अनि त्यसपछि समेसन वाइआईको स्क्वायर भनेको यो जस्ताको त्यस्तै। अब यसलाई मैले यो किन लेखेँ भन्दा अब यस स्क्वायर भनेको के अरे 1 अपन n minus 1 हो कि नै, summation yi minus y bar whole square हो। अब मैले यसको भ्यालु निकाल्नु पऱ्यो भने के हुन्छ, समेसन वाइआई माइनस ल यसको के हुन्छ, n minus 1 S square हुन्छ कि नै, n minus 1 S square हो यो, त्यही लेखेको n minus 1 S square भनेर लेखेँ अनि यो जस्ताको त्यस्तै लेखेँ मैले। अब यो समेसन वाइआईको स्क्वायरको भ्यालु हाम्रो यति आयो। अब यो इक्वेसनमा यहाँ लेखेँ मैले एन अपन एनलाई पनि जस्ताको त्यस्तै लेखेँ भने समेसन वाइआईको होल स्क्वायरमा यो n minus 1 S square plus n yn बारको square भनेर लेखेँ है। यो समेसन वाइआईको होल स्क्वायरमा यहाँ लेखेँ। त्यसपछि एन अपन एन छ, यो एन माथिको नुमेरेटर एनलाई बाहिर राखेँ, वान अपन एनले भित्र मल्टिप्लाई गर्दा के हुन्छ, first term n minus 1 upon n S square हुन्छ, तलको डिनोमिनेटर क्यापिटल एनले भित्र मल्टिप्लाई गर्दा प्लस यो एन र यो एन क्यान्सल हुन्छ, यहाँ के हुने भयो वाइएन बारको स्क्वायर हुने भयो। यसलाई मैले इक्वेसन थर्ड माने, यसलाई इक्वेसन फोर्थ माने। अनि यो expectation bracket summation I does not equal to j equal to 1 yi yj भनेको के हुन्छ, n n minus 1 capital N n minus 1 summation I does not equal to j equal to 1 runs from 1 to n yi yj। यो पनि थ्योरमबाट लेखेको हो, मैले अगाडि पनि भनेको थिएँ है यसको बारेमा अलिकति। ल अब यसलाई जस्तोको त्यस्तै लेखेँ मैले। त्यसपछि यसबाट यो कसरी आयो भन्दा समेसन वाइआईको होल स्क्वायर भनेको के हो, I upon 1 an. अब यसको फर्मुला के हुन्छ भनेर भनेको थिएँ, समेसन वाइआईको square I runs from 1 to n plus summation I does not equal to j के हुन्छ, वाइआई वाइआई वाइजे हुन्छ कि नै, हुन्छ नि। यसबाट चाहिँ हामीले यसको भ्यालु निकाल्नु पऱ्यो, के हुन्छ यसको भ्यालु निकाल्दा समेसन I N N वाइआईको square equal to के हुने भयो, समेसन वाइआईको whole square runs from 1 to n, यसलाई यता ल्याउँदा माइनस समेसन I does not equal to j yi yj हुने भयो नि। अब यो चाहिँ मैले यहाँ समेसन वाइआईको स्क्वायरको भ्यालु यहाँ लेखेको छु है, यो भ्यालु यहाँ मैले त्यही लेखेँ, यसको भ्यालु यहाँ मैले राखेँ। त्यसपछि एन एन माइनस वान यो जस्ताको त्यस्तै लेखेँ। अनि त्यसपछि यहाँ के भयो भन्दा यो वाइ बार भनेको के हो, समेसन why upon an हो कि नै। अनि त्यसो भने समेसन why भनेको के लेख्न पाइन्छ, एन why बार लेख्न पाइन्छ कि नै, त्यही लेखेको हो यहाँ है। त्यही मैले त्यहाँ लेखेँ 1 I equal to 1 to n, अब वाइआई हुने भयो गर्दा एन। ल यो मैले यसको ठाउँमा लेखेँ है, समेसन वाइआईको होल स्क्वायरको ठाउँमा मैले के लेखेँ त भन्दा ए एन स्क्वायर वाइएन बारको स्क्वायर लेखेँ, किनभने यहाँ होल स्क्वायर छ। होल स्क्वायर भइसकेपछि यो टर्म के हुने भयो, समेसन वाइआई 1 एन वाइएनको होल स्क्वायर भइसकेपछि यो पनि के हुने भयो, एनको स्क्वायर वाइएनको स्क्वायर हुने भयो। ल त्यही लेखेको। अब माइनस समेसन वाइआईको स्क्वायर भनेको मैले कुन सब्सटिट्युट गरेँ त यहाँ यो n minus one S square plus n yn बारको square, यो चाहिँ मैले यसको ठाउँमा सब्सटिट्युट गरेँ, गर्दा हाम्रो यो इक्वेसन आयो। यसरी बुझ्न पर्यो। त्यसपछि वाइएन वाइएन भएको यो लाइक टर्म्सलाई एक ठाउँमा लिएँ, यहाँ यसलाई लास्टमा राखेँ। अनि थर्ड स्टेपमा यो दुईटाबाट मैले एन कमन लिएँ, एन कमन लिँदा के हुने भयो, यसमा एन बच्यो माइनस यता वान बच्यो ब्राकेट वाइएन बारको स्क्वायर वाइएन बारको स्क्वायर माइनस यो जस्ताको त्यस्तै लेखेँ। अब यो दुईटा टर्मबाट यहाँ यो स्टेपमा है यो दुईटा टर्मबाट मैले n capital N n minus one common लिएँ, गर्दा यो भित्र के बच्यो, capital N n minus one common लिँदा वाइएन बारको स्क्वायर बच्यो इक्वल टु यहाँ के भयो, एस स्क्वायर अपन एन भयो, यहाँ स्क्वायर अपन एन भयो। किन यहाँबाट त लिन मिल्दैन नि त एन एन माइनस वान, त्यसैले यहाँ माथि पनि एन थप्न पऱ्यो, तल पनि एन थप्न पऱ्यो। अब यो माथिको कमन आइसक्यो भने यो तलको बच्यो, यहाँ त्यही लेखेको यो एन एन माइनस वान न्युमिरेटर र डिनोमिनेटर बिचमा मल्टिप्लिकेसन भएकोले क्यान्सल भयो। त्यसपछि बाँकी रहेको के भयो, यसलाई मैले लेखेँ। अब हाम्रो इक्वेसन 4 र इक्वेसन 5लाई मैले इक्वेसन 2 मा राख्छु। यो इक्वेसन 5 भयो र वहीँ यो इक्वेसन 5 भयो। अब 4 कहाँ छ, यो इक्वेसन 4 भयो। ल यो यसको भ्यालु र यसको भ्यालु यो इक्वेसन 2 हो, कहाँ राखेको छौँ हामीले, इन इक्वेसन 2 भनेका छौँ नि। यो मैले फेरि इक्वेसन 2 लेखेको हो, यसमा यसको र यसको भ्यालु राख्ने हो। यो भ्यालु चाहिँ इक्वेसन 4 को भ्यालु हो, यो भ्यालु इक्वेसन 5 को भ्यालु हो। गर्दाखेरि 1 अपन एन स्क्वायर भयो। अब यसको भ्यालु राख्दाखेरि यो हुन्छ यसको भ्यालु भने यसको भ्यालु के हुन्छ, यो हुन्छ। यही इक्वेसन 5बाट राखेको, यो चाहिँ इक्वेसन 4बाट राखेको है। अब 1 अपन एन स्क्वायरले भित्र मल्टिप्लाई गर्छ, भित्र मल्टिप्लाई गर्दा के हुन्छ त, एन एन क्यान्सल भयो, 1 अपन एन, अनि बाँकी यो रहेकोलाई जस्ताको त्यस्तै लेखेँ, प्लस 1 अपन एन स्क्वायरले फेरि भित्र मल्टिप्लाई गर्दाखेरि यहाँ बिचमा भित्र तल डिनोमिनेटरमा एन स्क्वायर हुन्छ, अनि एन स्क्वायर यो एउटा एन काटिँदाखेरि के हुन्छ? एन माइनस 1 अपन एन हुन्छ। अब यो जस्ताको त्यस्तै लेखेँ मैले। त्यसपछि 1 अपन एनले यो दुईवटा टर्मलाई भित्र मल्टिप्लाई गर्दा के हुने भयो? N minus 1 upon small n capital N S square plus YN बारको square upon an हुने भयो। अब प्लसको plus n minus 1 upon एनले भित्र मल्टिप्लाई गर्दा के हुन्छ? N minus 1 upon n वाइएनको square plus minus minus n minus 1 upon n S square upon n हुने भयो। ल अब अगाडिको इक्वेसनबाट मैले यहाँ के गरेको हो भन्दा यो एस स्क्वायर एस स्क्वायरवाला टर्मलाई एक ठाउँमा लिएँ र वाइएन बारको होल स्क्वायर वाइएन बारको होल स्क्वायरवाला टर्मलाई एक ठाउँमा लिएँ, लाइक टर्म्सलाई एक ठाउँमा लिएँ, किनकि अब त्यसलाई सल्भ गर्न सजिलो हुन्छ भनेर मैले त्यसरी लिएँ। अब मैले के गर्छु भन्दा यो एन माइनस 1 एन एनलाई एकपटक के गरेँ, एन अपन एन एन गरेँ, माइनस 1 अपन एन एन गरेँ। यसबाट काटिँदा के 1 अपन एन माइनस यस भनेको 1 upon small n capital N, यही भयो नि। यसलाई सल्भ गर्दा यो आउँछ एस स्क्वायरको एस स्क्वायर माइनस, अब यसलाई सल्भ गर्दाखेरि यो आउँछ सेम अहिलेको जसरी नै सल्भ गर्ने हो यो पनि, प्लस यसलाई जस्ताको त्यस्तै प्लस यसलाई सल्भ गर्दा के आउँछ? एन अपन एन भनेको 1 भयो, माइनसको माइनस 1 अपन एन भनेको 1 अपन एन भयो, जस्ताको त्यस्तै लेखेँ। अब यो दुइटा एस स्क्वायर एस स्क्वायर छ, त्यसबाट मैले एस स्क्वायर कमन लिएँ, यो बाँकी रहेकोलाई भित्र राखेँ, 1 upon n minus 1 upon capital N small n minus plus minus नै भयो, 1 upon n minus minus plus भयो, 1 upon capital N small n भन्ने भयो, प्लस यसमा 1 छ, यसमा 1 माइनस 1 अपन एन छ, त्यही भएर मैले कमन लिएँ, यसमा 1 अपन एन छ है, यहाँ एन पनि छ। अब यो दुइटाबाट मैले वाइएन बारको होल स्क्वायर चाहिँ कमन लिएँ, यहाँ कमन लिँदा के बाँकी रह्यो? यस अगाडिको टर्मबाट 1 अपन एन बाँकी रह्यो, यो यताबाट यो टर्म बाँकी रह्यो 1 माइनस 1 अपन एन। अब यहाँ के हुन्छ भन्दा यो 1 upon n n 1 upon n n cancel भयो, त्यसरी बाँकी के रह्यो? 1 upon n small n minus 1 upon capital N bracket close S स्क्वायरको S स्क्वायरै बाँकी रह्यो, plus 1 upon 1 1 upon n cancel भयो, 1 upon n 1 upon n cancel भयो र वाइएन बारको स्क्वायर आयो, इक्वेसन 6। अब यो जुन भ्यालु छ हाम्रो एक्सपेक्टेसन अफ वाइएन बार एनको whole square equal to 1 upon n minus 1 upon n S square plus YN बारको स्क्वायरको जुन भ्यालु छ त्यो भ्यालुलाई मैले यो इक्वेसनमा राख्छु। यो इक्वेसन भनेको कुन हो? इक्वेसन 1 हो है यो इक्वेसन भनेको। अब यसमा यसको भ्यालु राख्दा के हुने भयो? यही जस्ताको त्यस्तै यो भ्यालु मैले यहाँ यसरी राखेँ, माइनसको माइनस वाइएन बारको स्क्वायरको वाइएन बारको स्क्वायर लेखेँ। त्यसपछि यो दुईवटा टर्म क्यान्सल भयो, अनि क्यान्सल भइसकेपछि यो जुन बाँकी रह्यो मैले यहाँ त्यही लेखेँ। अब यति टर्मलाई सल्भ गर्दा के हुन्छ त? सल्भ गर्दा के हुन्छ? यो टर्मलाई सल्भ गर्दा 1 upon n minus 1 upon n छ, यसलाई सल्भ गर्दा के हुन्छ? स्मल एन क्यापिटल एन हुन्छ र एन माइनस एन हुन्छ। एस स्क्वायर छ कि नै? यहाँ एस स्क्वायर पनि छ, त्यही पनि लेखौँ। अनि के हुन्छ भन्दा के गरेँ भन्दा यहाँ एन माइनस एन अपन क्यापिटल एनलाई यहाँ लेखेँ, स्मल एनलाई बाहिर निकालिदिएँ किनभने प्रोडक्टको फर्ममा छ। ल यसो गरेँ। अब ल यहाँ हेरौँ है। अब त्यसलाई चाहिँ के गरेँ, हाम्रो के थियो त्यहाँ अपन क्यापिटल एन भन्ने थियो, एस स्क्वायर अपन एन थियो कि नै?
यसलाई मैले के गरेँ भन्दा यो यन अपन यन गरेँ, माइनसको minus small n upon capital एनलाई मैले छुट्याइदिएँ है, एस स्क्वायर अपन यन गर्दा यो फर्स्टलाई कति हुन्छ? वान हुन्छ। यो भनेको n upon n S square upon n हुन्छ, त्यही लेखेँ मैले। अब हामीलाई एफ भनेको के हो? स्याम्पलिङ फ्र्याक्सन भनेको एन अपन क्यापिटल एन हो। अब यो एन अपन क्यापिटल एनको ठाउँमा मैले एफ लेख्न पाउँछु, वान माइनस एफ लेखेँ, अरू एस स्क्वायर अपन एन। यसैले चाहिँ हाम्रो यो क्वेसनमा दिएको प्रुफ भयो। क्वेसनमा के प्रुफ गर्न भन्थ्यो? Variance of YN bar equal to one minus small n upon capital N S square upon n equal to one minus F S square upon n proof गर्न भनेको थियो। हामीले यसरी प्रुफ गऱ्यौँ। अलिकति लङ छ है साथीहरू यो।